पालना गर्ने फिलोसोफी हो कि कसो रवि?
ए माइली बुहारी,
ए तिमी सुन न, यहाँसम्म मात्र पुग न, यहाँसम्म।
उहाँको
भन्नु त अनि त्यसपछि
ए माइली बुहारी, तिमी त छिटै आएछौ त, सकियो बर्थडे पार्टी?
Rolling action.
बुझ्यौ नानी,
वा बुवा हजुर, यो त हामी जस्तो युवाले अक्षरमा पालना गर्नुपर्ने फिलोसोफी हो नि। के के हो रवि?
ए माइली बुहारी, तिमी त छिटै आएछौ त, सकियो बर्थडे पार्टी?
बच्चाहरूको पार्टी थियो, त्यसैले हामी चाहिँ हिँड्यौँ।
प्रकृति, उहाँ चाहिँ मेरो माइली भयो, सरी।
वा बुवा हजुर, यो त हामी जस्तो युवाले अक्षरमा पालना गर्नुपर्ने फिलोसोफी हो नि। के के हो रवि?
ए माइली बुहारी, तिमी त छिटै आएछौ त, सकियो बर्थडे पार्टी?
बच्चाहरूको पार्टी थियो, त्यसैले हामी चाहिँ हिँड्यौँ।
प्रकृति, उहाँ चाहिँ मेरो माइली, I mean second भाउजू, भर्खर अस्ट्रेलियाबाट आउनुभएको।
ओहो my dear, बिर्सेँ मैले।
ए त्यसो पो रहेछ, त्यही भएर हाम्रो जेठी रिसले चुर भएकी रहेछ हजुर।
हाम्री जेठी रिसले
हो नि।
कट। ओके ठिक छ।
कहाँ
एयरपोर्टको तल उसको फिल्ममा
किन म कुनै तस्करीमा समातिएको थिएन।
हाम्रो के अरे उज्जवल घिमिरेको फिल्म, त्यहाँदेखि त हाम्रो भेट सुरु भएको त नि, त्यहाँदेखि हामी नेसनलमा
ए हो हो हो।
पानी पर्यो, मेरो बाबा
ठिक छ।
समस्या ब्याक।
नेपाल एम्बेसीमा काम
ल म देखाउँ रोल।
Rolling sir.
Sir, यो पछिल्लो समय नेपाली सिरियल क्षेत्रमा कमेडीको वर्चस्व बढिरहेको बेलामा अहिले सामाजिक सिरियलहरू आयो होइन, आउँदैछ र कुल खानदानमा सर अभिनय गरिरहँदा अहिलेको परिवेशलाई तपाईँले कसरी हेर्नु भएको छ?
यतिकै हुन्छ होइन। पानी पर्यो, मेरो बाबा परराष्ट्र मन्त्रालयमा जब गर्नुहुन्छ, त्यही सिलसिलामा म सानो छँदा पाकिस्तानको नेपाल एम्बेसीमा
अब मेरो लागि यो नयाँ अनुभव पनि हो। म टेलिफिल्ममा त्यति धेरै खेल्ने अवसर प्राप्त भएको छैन मलाई, तर मैले पनि स्पष्ट रूपमा महसुस गरेको कुरा भनेको चाहिँ नि
काउन्सिलर भएर 2-4 वर्ष बस्नुभएको थियो। त्यहाँ जसले जसलाई भेट्दा नि हक गर्थे, मैले पनि गर्थेँ, अहिले मेरो ह्याबिट नै भयो।
सोसल जेनरमा चाहिँ नि सामाजिक कथामा आधारित टेली श्रृङ्खलाहरूको खाँचो चाहिँ व्याप्त रूपमा महसुस भएको छ। भनेपछि यसलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा सोच आइ नै रहेको थियो। त्यही बेलामा यो कुल खानदानको कथा सुनाउनु भयो यसको निर्देशकले र यसमा सघाइदिनका लागि अनुरोध गर्नुभयो। एउटा नयाँ फाँटको पुनरारम्भ चाहिँ फेरि चाहिँ प्रारम्भ गर्न सकिन्छ कि भन्ने चाहिँ एउटा विचार आयो र यसलाई अगाडि बढाइएको छ।
पानी पर्यो, मेरो बाबा परराष्ट्र मन्त्रालयमा जब गर्नुहुन्छ, त्यही सिलसिलामा म सानो छँदा पाकिस्तानको नेपाल एम्बेसीमा काउन्सिलर भएर बस्नुभयो। त्यहाँ जसले जसलाई भेट्दा नि हक गर्थे, मैले पनि गर्थेँ, यसैले अहिले मेरो ह्याबिट नै भयो।
र जुन जुन प्रकारले यसले रेस्पोन्स प्राप्त गरिरहेछ नि त्यो इन्करेजिङ छ।
सर, जस्तै कुल खानदान आएदेखि अहिलेसम्म एकदम दर्शकले पनि रुचाइएको, ट्रेन्डिङमा पनि आइरहेछ होइन, यसको मेन कारण चाहिँ के होला? कुल खानदानभित्र के कारणले चाहिँ दर्शकले यसलाई रुचाए जस्तो लाग्छ सरको अनुभवमा चाहिँ?
कथा कथा पारिवारिक कथा, पारिवारिक कथामा नेपाली दर्शकहरूको असाध्यै ठुलो रुचि छ र हास्य श्रृङ्खलाहरू भित्र पनि पारिवारिक समस्यालाई जसरी उहाँहरूले उजागर गर्ने प्रयत्न गर्नुभएको हुन्छ नि, त्यस्ता किसिमका हास्य श्रृङ्खलाहरू चाहिँ बढी प्रभावकारी भएका छन्, बढी लोकप्रिय भएका छन्।
अहिले यता हेरेर भन्नु।
जुनसुकै चाहिँ किसिमको जुनसुकै शैलीको सिनेमा किन नहोस्, पारिवारिक कथा भएको विषयवस्तु नेपाली दर्शकहरूले रुचाउँछन्। अब त्यो कथा भन्ने तरिका कसको कुन किसिमको हुन्छ, कसको कुन किसिमको हुन्छ, सबैले उही कथा उही किसिमबाट भनिराख्नु पनि भएन। भनेपछि मेरो विचारमा एउटा गम्भीर विषयवस्तुलाई कुल खानदानले जसरी ट्रिट गरेको छ त्यसलाई दर्शकहरूले पोजिटिभली रेस्पोन्ड गरेका हुन्।
Thank you sir.
यो सेकेन्ड लाइन।
ल भन त, भन त।
त्यता पाकिस्तानमा नेपाल एम्बेसीको काउन्सिलर भएर म त्यही सिलसिलामा म सानो छँदा पाकिस्तानमा
कहाँ कहाँ बोलाउनु चाहिँ
नेपाल एम्बेसीको काउन्सिलर भएर 2-4 वर्ष बस्नुभयो।
अन्जु,
त्यहाँ जसले जसलाई भेट्दा नि हक गर्थेँ, मैले पनि गर्थेँ।
त्यो पछ्यौरी कहाँ गयो यहाँ? पछ्यौरी
त्यसैले
ल भन त।
सधैँ
ऋषि धौला टाइपमा तपाईँ यहाँ, म यहाँबाट मलाई त इन्डियन जज
पानी पर्यो, एकछिन ल। पानी पर्यो, मेरो बाबा परराष्ट्र मन्त्रालयमा जब गर्नुहुन्छ, त्यहाँ त्यही सिलसिलामा
क्वेसन करता है पीछे बैठता है, क्वेसन देने वाला आगे बैठता है।
ये जेंटलमैन जो है
सानो पाकिस्तानमा नेपाल एम्बेसीको काउन्सिलर, पाकिस्तानमा नेपाल एम्बेसीको
रुम्बा भनेको होला कि।
ल त यता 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 अघि कस्तो थियो सर?
ला
ल अँगालो हाल त है।
उसले हगर्दा चाहिँ म फ्रेस।
यस्तो छ है।
वा बुवा हजुर, यो त हामी जस्तो युवाले अक्षरमा पालना गर्नुपर्ने फिलोसोफी हो कि के हो रवि?
प्रकृति, उहाँ चाहिँ मेरो माइली भाउजू अनि उहाँ चाहिँ ए सरी।
तर तिमीले हामी सबै आत्मादेखि नै मिल्नुपर्छ, कसैमाथि शङ्का गर्नु हुँदैन भन्ने शिक्षा दिएकी छौ। तर सबैले यो कुरा बुझ्लान् के?
बुझ्लान् के भन्ना साथ बोलिहाल्न पर्यो।
बुझ्लान् के लास्ट?
बुझ्लान् के भन्ना साथ होइन, बुझ्लान् के भन्ना साथ छोरी नानी तिम्रो कुरा सुनेर त मलाई पनि हक गर्न मन लाग्यो, ला हो भनेर एकदम माया गरेर छोरी जस्तै माया गर्ने।
गरिरहेको।
कहाँ यो बिचमा आएर यो एउटा फुच्चीले सबलाई मिलाउने टाइपको कुरा भइरहेको छ। त्यो एउटा ल एउटा रेसल है।
ए नानी, नानी तिम्रो यो हक गर्ने बानी कसै कसैको लागि शङ्का र डाहको पोको बन्ला, तर तिमीले हामीलाई आत्मादेखि नै मिल्नुपर्छ, कसैमाथि शङ्का गर्नु हुँदैन भन्ने शिक्षा दिएकी छौ। के यो सबैले बुझ्लान् त? अब तपाईँले नभनिकन मैले केही भनिरहेको छु अनि मलाई काट्नुहोस्।
बुझ्लान् त भनेपछि काट्दिनु। ल फेरि ल अनि एक्सन।
प्रकृति, उहाँ चाहिँ मेरो जेठी भाउजू अनि उहाँ चाहिँ मेरो माइली।
काट। एक्सन।
प्रकृति, उहाँ चाहिँ मेरो जेठी भाउजू अनि उहाँ चाहिँ मेरो माइली दाइ।
ओ हाई।
काट।
यता पनि आएको।
हाई, फेरि यतापट्टि हाई। शुभेच्छा अचम्म है। यो किनभने उसले यसरी नै लोग्नेलाई अँगालो हाले भएर तिमी झगडा गरेर आएको है यहाँ। ल जाऊ ल फेरि ल ल।
मलाई पनि आएको।
कसै कसैको लागि शङ्काको पोको बन्ला, तर तिमीले हामीलाई आत्मादेखि नै मन मिल्नुपर्छ, कसैमाथि शङ्का गर्नु हुँदैन भन्ने शिक्षा दिएकी छौ। के यो कुरा सबैले बुझ्लान् के?
नानी, तिम्रो कुरा सुनेर त म पनि तिमीलाई हक गर्न मन लाग्यो। ल
यहाँसम्म है।
नानी, तिम्रो यो हक गर्ने बानी कसै कसैको लागि शङ्का र डाहको पोको बन्ला, तर तिमीले हामीलाई हामी सबै एकार्कासँग आत्मैदेखि मिल्नुपर्छ, कसैले कसैप्रति शङ्का गर्नु हुँदैन भन्ने शिक्षा दिएकी छौ। यो कुरा सबैले बुझ्लान् के?
नानी, तिम्रो यो कुरा सुनेर त मलाई पनि तिमीसँग हक गर्न मन लाग्यो।
काट। त्यो हाँसेको चाहिँ 2-3 हप्ता आउनु भने ऊ पनि आएको छैन, सासू फेरि आइ भने त्यो घरमा त्यो सासूको नाम लिन साथै सबैलाई टेन्सन भएको छ नि त। त्यो अनि हाँसो
त्यसको फलो डायलग छैन।
त्यसपछि नि त्यसको फलो छ।
किन हाँसेको सोधेकै छ नि।
आउट हो।
ल रेडी ल क्यामेरा
रोलिङ
एक्सन।
ढोकरे बाबा।
विजय भव। एक्लै आइस कि?
छोटी पिछा।
भनेपछि हजुरको सासु मामु पनि सँगै?
नातिन। भर्खर बाबाले के भन्छ, भोलि आउने परिस्थितिको समाधान आजै खोज्नुपर्छ भनेर। तेरो भाउजू मात्र आएकी छिन्, अब सासु आमा 2-3 हप्ता आउँदिनन्।
कट।
केही हुँदैन दादा, कि त त्यो सर्टिफिकेटको फाइल बोकेर अफिस अफिस धाइरहेको हुन्थे, कि त विदेशको कलेजको क्यान्टिनमा बसेर पिज्जा खाइरहेको हुन्थे।
हेर छोरा, शान्ति निवासको कुल खानदानमा जस्तो सुकै आँधी हुरी आओस्, जस्तै आपद विपद आओस्, हामीले कहिले पनि डगमगाउनु हुँदैन। यदि हामी डगमगाएनौँ भने हामी माथि कहिले पनि कुनै किसिमको बैरी लाग्न सक्दैन, किनभने हामी चारजना यो कुल खानदानका चारवटा खम्बा हौँ।
कि त त्यो सर्टिफिकेटको फाइल बोकेर
ए रेसल रेसल
बियर्स बनाउने झोलले त्यही रमाइलो होस् भनेर पिएको, अलि ज्यादा नै रमाइलो भएछ।
कट। अब चाहिँ
रमाइलो भयो होला नि त त्यो बियर्स बनाउने झोलले। त्यही रमाइलो होस् भनेर पिएको, बढी नै रमाइलो भएछ।
ल अलि मजाले बोल है, ठुलो स्वर। ल ल टेक ल जाउँ।
रोलिङ
एक्सन।
टु मच भयो नि कान्छी दिदी, त्यस्तो हुन्छ भनेर थाहा पाएको भए त म पिउँदै पिउँदिनँ थिएँ। के मैसा, त्यही मलाई बिहोस बनाउने झोल। एकछिन त बब्बाल मजा आयो होला नि त त्यो बिहोस बनाउने झोलले। त्यही रमाइलो होस् भनेर पिएको, ज्यादा नै रमाइलो भएछ।
उहाँ चाहिँ मेरो जेठ दाइ।
ओ हाई।
हजुर सोलर, अब आज घाम नभएपछि सोलरमा पानी पनि तानेको छैन।
हेलमेट खोलेर यो साइडमा राख्ने।
एक्सन।
रमेश बाबु, हजुरको बुवा हजुरले मलाई त राहु नै बनाउनु भयो नि।
कट के भयो? अनि उत्तमजी राहु नै बनाउनु भयो ऊ अचानक।
बाबु, हजुरको बुवा हजुरले मलाई त राहु नै बनाउनु भयो नि।
यता हेर, उता हेर, फेरि यता भन।
के हेर्नु भएको यसरी मलाई? के म भूत हुँ?
कट। कि तिमीले सुन्ने गरेको
तिमीले सुन्ने गरेकै छैन।
माफ गर्नु होला,
माफ गर्नु होला। म रिस उठेको बेला आँखा देख्दिनँ।
ए त्यसो भए एउटा राम्रो स्पेसलिस्टमा गएर आँखा जचाउनु पर्यो नि।
प्लिज मलाई प्लिज
तपाईँलाई होइन, त्यसलाई चाहिँ
मलाई यस्तो फिलोसफी सिकाउने। तपाईँ अहिले नै मेरो घरबाट गइहाल्नुहोस्।
ल ल टेक ल, ठिक छ राख ल। फिसन अलिअलि चलाउनु त अलि होइन, लामो छ। ल ल एउटा रेसल है त, ल ल रेसल।
सुरुमा मेरो होइन सर?
हो।
ए फर्स्टमा के अरे सर, फ्याट्ट भन्नु त अगाडिको
सुन न, यताबाट सिधै जानुपर्छ कि यो त कुरै मिल्दैन है। हुन्छ। ल एउटा रेसल गरौँ त ल।
अगाडिको ओडी भन्नु त सर।
यसरी नरिसाउनु ल, रेसल एक्सन।
यसरी नरिसाई बक्स्योस् न नानी हजुर।
बुहारी नानी।
बुहारी नानी, हजुरलाई शान्ति प्रसाद सरले
होइन, नरिसाइसोस् न बुहारी हजुर।
नरिसाइसोस् न बुहारी हजुर।
यो रिसले तपाईँलाई नै
तपाईँलाई नै हानि गर्छ।
होइन,
शान्ति प्रसाद सरले बेला बेलामा यस्तो अर्थ उपदेश त दिइरहनु भएकै हुन्छ नि।
कि दिनु
कि तिमीले सुन्ने गरेको छैनौ, कि तपाईँले सुन्ने गर्नु भएको छैन।
कि तपाईँले सुन्ने गर्नु भएको छैन,
प्लिज
माफ गर्नुहोस्, मलाई रिस उठ्दा म आँखा देख्दिनँ।
माफ गर्नुहोस्, मलाई रिस उठेको बेला म आँखा देख्दिनँ।
ओहो, राम्रो आँखा विशेषज्ञकोमा गएर आँखा जचाउनु पर्यो नि त चिरिप्प।
स्ट्रेट हालौँ सर
प्लिज मलाई तपाईँको फिलोसफी चाहिँदैन, तपाईँ अहिले नै मेरो घरबाट निस्केर गइहाल्नुहोस्।